तयार छौँ साथीहरू।
कडा हो एक्टिङ चाहिँ मान्नुपर्छ है साथीहरू। एउटा हाम्रो साइडमा डान्स। हेलो एन्ड नमस्ते everyone and welcome back to Aman Gurung Vlogs. र हजुरहरूले फेरि पनि स्वागत छ हाम्रो एपिसोड 6मा। हो हजुरहरूले इन्जोय गरिदिनु भइरहेको छ एपिसोड 5सम्म। र आज चाहिँ बिहानै म चाहिँ कलेजतर्फ आएको थिएँ मर्निङ क्लास र हामी चाहिँ हुसुली ओभर लागिरहेछ। सो आज चाहिँ नि हाम्रो अनफर्चुनेटली हाम्रो चाहिँ अब कलेजमा चाहिँ मलाई त थाहा छैन, तर यहाँ चाहिँ अब चाहिँ प्रोग्राम रहेछ र त्यही प्रोग्राम हामी चाहिँ आज एटेन्ड गर्न गइरहेको छौँ हामी चाहिँ स्कुल तर्फबाट। होप हजुरहरू इन्जोय गरिदिनु हुन्छ होला आजको भ्लग र हिजो अस्तिको भ्लग के कस्तो भएको नि होइन, यसो कमेन्ट गरिदिनु होला। र केही बिरामी भएको थिएँ म र त्यस कारण अलिकति हिजो चाहिँ भ्लग हालेर आज चाहिँ मोबाइल भ्लग लिएर आइसकेको छ हामी यहाँ विकास एच मगर र म। त्यो अब हामी चाहिँ अब माथि चाहिँ हाम्रो चाहिँ टप फ्लोरमा चाहिँ हाम्रो चलिरहेछ। अनि यहाँ हाम्रो चाहिँ यहाँ केटीमा साथीहरूले चाहिँ आयो भनेर छ है। त्यो अब चाहिँ हामी चाहिँ एकछिनपछि हामी उहाँ माथि गएर चाहिँ अब के कस्तो हुन्छ हजुरहरूलाई आज देखाउनेछौँ। र हाम्रो कलेज चाहिँ ओभर वरिपरि हुसुले डुम्म गरेर छेकिरहेछ है। अब चाहिँ हामी चाहिँ माथि गएर एटेम्प गर्नेछौँ आजको प्रोग्राम।
गर्दछु।
सो हाम्रो त्यहाँ अब सुरु भइसकेको अवस्था।
उहाँ हुनुहुन्छ उषा गुरुङ।
अनि हाम्रो दाई हुनुहुन्छ यहाँ, कविन दाई होइन, हाम्रो प्यारो दाई यहाँ आउनु भइसकेको छ।
हिन्दी गीतमा आफ्नो प्रस्तुति दिनका लागि हामी उहाँलाई अनुरोध गर्दछ। गीत बनाइदिनको लागि म अनुरोध गर्दछु उषा गुरुङ।
र हाम्रो चाहिँ अब यहाँ सुरु लागिसक्यो डान्स। फर्स्ट फर्स्ट
र यस पश्चात हामी औपचारिक कार्यक्रम सुरु गर्नेछौँ। अन्य विद्यार्थी साथीहरू पनि आउँदै हुनुहुन्छ।
यहाँ हालिदिनु त, यहाँ गएको हालिदिनु त यार।
तसर्थ यस सभा हलमा उपस्थित हुनुहुने विद्यार्थी साथीहरूलाई हल्ला नगरिकन यथास्थानमा बसिदिनु हुनको लागि म अनुरोध गर्दछु।
सर ल म धेरै नै देखाउँदिनँ, जस्ट दाई भेटिसकेको अस्तिको दाई है।
अनि तिमीलाई चाहिँ म त्यो किपरको मुस्कान अहिलेसम्म देखाइन, देखाउँछ है।
ल
त्यो आएन कि मनोज के आएन कि त्यो
ल आएन, ल आज देखाउनु न त।
मेरो होइन, त्यसको मुस्कान देखाउ आएन त नि त्यो के थाहा त।
अँ त्यो दाईको त नि किन आएको त्यो दाई?
ओइ भोलि त तिनीहरू, आज तिनीहरू गेम है, आज नि त सेमी होला।
आज फाइनल हो कि के हो?
किन
हाम्रो दाईहरू यहाँ हुनुहुन्छ है।
भने नि किपर त त्यसलाई राख्ला नि।
ल दाई अलि भेटौँ ल।
ल ल
हाम्रो सुदर्शन साथीको चाहिँ आज बर्थडे रहेछ, ह्याप्पी बर्थडे। ल जीवनमा अलि प्रगति गर्दै जाउँ न है। त्यो अलिकति राम्रो पढ, राम्रो पढ्नै नि पर्छ है।
केही होइन।
जस आज जन्मदिन रहेछ, लाखौँ लाखौँ शुभकामना। हामी चाहिँ माथिको स्टेजतर्फ जान लाग्थ्यो अनि हाम्रो दोस्त यहाँ सब यहाँ माथि केटाहरू आइरहेछ है।
म छु भन।
ओभर माथि चाहिँ जाने हो साथीहरू। हो आज चाहिँ रमाइलो हुन्छ जस्तो छ आज, सरप्राइज प्रोग्राम जस्तो होइन। सब यहाँ छ है। सो हाम्रो चाहिँ अब आज चाहिँ सरप्राइज प्रोग्राम रहेछ। हाम्रो सुरु हुन लागिसकेको छ। हाम्रो यो चाहिँ नेपाल सङ्घ एनइबीको चाहिँ आज चाहिँ सरप्राइज प्रोग्राम अस्ति नै हुन्छ भन्थ्यो र आज चाहिँ फाइनली आज चाहिँ भइसकेको छ है नेपाल सङ्घ एनइबीको आज चाहिँ प्रोग्राम। अनि हामी केटाहरू छ यहाँ सब है। अनि हाम्रो दाइ चाहिँ ओभर हो कि मान्छे त बब्बा लाग्छ तपाईँलाई। सो हाम्रो दाइहरू यहाँ हुन्छ है।
भ्लगमा सबलाई welcome गर्दैन, गरिदेऊ न।
ल त्यो अनि हामी चाहिँ अब एकछिनमा चाहिँ हाम्रो यो प्रोग्राम सुरु हुँदैछ हजुर।
के छ च्यानल?
अमन गुरुङ दाइ के रे? अमन गुरुङ ए ल ल सब्सक्राइब हानिदिनु पर्ने हुन्छ है।
ल सब्सक्राइब आयो अब।
त्यो केटाहरू यहाँ सबै अनि दाइहरू अब चाहिँ हाम्रो चाहिँ यहाँ प्रोग्राम सुरु हुन लागिसकेको छ। यहाँ चाहिँ हाम्रो चाहिँ अब एकछिन गीत गाइरहेको थियो र हाम्रो स्टप भइसकेको छ। त्यो हाम्रो केटाहरू चाहिँ एकछिनपछि हाम्रो प्रोग्राम सुरु हुन्छ। अनि आजको हाम्रो कार्यक्रम चाहिँ हाम्रो चाहिँ यो नेपाल विद्यार्थी सङ्घको होइन, यो जो कि हजुरलाई थाहा छ हुनुहुन्छ कि हुनुहुन्न होला। के भए अब यो चाहिँ अब विद्यार्थीको बारेमा आवाज उठाउने र के भन्छ विद्यार्थीको केही हक लाग्ने यस्तो यस्तो टाइपको छ न, अलिकति मैले बुझेको अनुसारले चाहिँ। र आज चाहिँ नेपाल विद्यार्थी सङ्घको आज चाहिँ प्रोग्राम रहेछ। चाहिँ मिटिङ भएको थियो, त्यतिखेर मैले भ्लग गरिनँ। र आज चाहिँ हाम्रो नेपाल विद्यार्थी सङ्घको आज चाहिँ प्रोग्राम रहेछ, सरप्राइज प्रोग्राम रहेछ है। जो होस्, अब चाहिँ हाम्रो केटाहरू सब यहाँ छ, आज चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ है।
विद्यार्थी संघ बृहत विद्यार्थी भेलाको सम्बोधन गर्नका लागि आए नेपाल विद्यार्थी संघ केन्द्रीय समितिका सदस्य जुझारु प्रखर युवा नेत्री आदरणीय दिजु प्रेमिका राणा मगरज्यूको गरिमामय उपस्थिति रहने कुरा यहाँहरूलाई म अवगत गराउँदछु। उहाँको उपस्थितिसँगै हामी औपचारिक कार्यक्रम पनि सञ्चालन गर्ने यहाँहरूमा वचनबद्धता व्यक्त गर्दछु। यस कलेजका सम्पूर्ण प्राध्यापकज्यूहरूलाई पनि म यस सभाहलतर्फ आइदिनु हुनको लागि म विशेष अनुरोध गर्दछु।
नाचु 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 नाचु।
यत्तिकै भोकल मात्रै गाउँछ है।
हाम्रो दाजु, राम्रो दाजु, हाम्रो दाजु, ए हाम्रो दाजु, राम्रो
गीतको नाम चाहिँ तिमीलाई सम्झेर छु भन्ने।
टुटेको आशा मेरो टुटेको मन सम्हाल्न खोज्छु म आत्तिन्छु झन्।
दाजु।
मनको पीडा मेरो सुन्दिने कसले, आँखाको आँसु यो बुझ्दिने कसले। खै कसको दोष हो कि लेखिएको यस्तै, भन तिम्रो कि मेरो दोष हो। मनमा नभए पनि यादमा राख्नु है, सम्झनामा मेरो मुटु कोसेली तिमीलाई। मनमा नभए पनि यादमा राख्नु है, सम्झनामा मेरो मुटु कोसेली तिमीलाई।
Thank you. यो पछि चाहिँ ट्र्याकमा हान्छ है एउटा।
Nice song, oh my god.
मलाई त बोइ र बोइ मात्रै भन्न आउँछ।
छोजाले कि माजाले रे? अब भन्नु ल, बोलिदिन्छु बोल।
भाइ
मगर छोजाले कि माजाले होइन, अरू
के गर्ने हो? के गर्ने तेरो मेसेज आयो?
होइन, यो होइन, अलि टेन टुडुङ गरेर आयो भने मात्रै कि
केटीको लभ you भनेर पठाइदेऊ, केटाको भए बाई बाई भनेर पठाइदेऊ न, भइहाल्यो नि।
छैन कि भ्लगमा।
छोजाले कि माजाले रे?
ए अस्ति नै बनाएर
के भनेको चाहिँ के हो?
माजाले।
भात खाइ खाएन हो कि सरले भनेको नमस्ते।
अगाडि स्टेज अगाडि मिलेर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले ब्यानर पढिसक्नु भएको होला, नेपाल विद्यार्थी संघ र आज कार्यक्रमको बारेमा पनि बुझिसक्नुभयो होला। आदरणीय दाई दिनेश तामाङ दाईले पनि तपाईँहरूलाई बुझाइसक्नुभयो होला। हाम्रो कार्यक्रम अब औपचारिक रूपमा उद्घाटन हुन गइरहेको छ। नेपाल विद्यार्थी संघ आफैमा एउटा गौरवशाली सङ्गठन हो, जसले विद्यार्थी हकहितको लागि इतिहासदेखि नै लड्दै आइरहेको गाथा तपाईँहरूलाई अवगत नै छ।
कसैलाई भ्याइ नभ्याइसकेको फेरि भ्लग न भिडियो।
मैले कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्ने अनुमति चाहन्छु। कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नका लागि कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म नेपाल विद्यार्थी संघ जिल्ला कार्य समितिका कार्यवाहक अध्यक्ष एवं नेपाल विद्यार्थी संघ केन्द्रीय सदस्य आदरणीय दाई राजन दाहालज्यूलाई म कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। आजको यस ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथि, केन्द्रबिन्दु, युवा नेता, नेपाल विद्यार्थी संघ केन्द्रीय कार्य समितिका पूर्व कोषाध्यक्ष आदरणीय दाई शिव रिमालज्यूलाई म कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा विद्यार्थी राजनीतिका एक नक्षत्र, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति नेपाली काङ्ग्रेसका युवा नेता, नेपाल विद्यार्थी आजका केन्द्रबिन्दु आदरणीय दाई दिनेश तामाङज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि तरुण दलका नेता आदरणीय दाई शङ्कर गैरेज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा
सो हाम्रो चियामा खाजा
हामी जिल्लाका हरेक स्कुल कलेजहरूमा कार्यक्रमको लागि जान्छौँ र तपाईँहरूको यो उपस्थिति जुन ऊर्जा छ, यो ऊर्जालाई सम्मान गर्दै म तपाईँहरूलाई एउटा मुक्तक सुनाउन चाहन्छु।
महान दाईहरूलाई
तपाईँहरू तयार हो? यो अहिले युवा पुस्ताहरू विदेश पलायनको एकदमै लहर छ, यसलाई रोक्ने सिलसिलामा एउटा मुक्तक तयार भएको छ। त्यो मुक्तक तपाईँहरूलाई म पढेर सुनाउन चाहन्छु। दिलमा हुरी, दिलमा हुरी आँखामा उदासी बोकेर, दिलमा हुरी आँखामा उदासी बोकेर हामी बाँचिरहेछौँ यो कस्तो मजबुरी बोकेर। दिलमा हुरी आँखामा उदासी बोकेर हामी बाँचिरहेछौँ यो कस्तो मजबुरी बोकेर। रोक कोही रोक, ए रोक कोही रोक, त्यो उडिरहेको जहाज यो उडिरहेको छ यो देशका माहुरी बोकेर, यो उडिरहेको छ यो देशका माहुरी बोकेर। त्यस कारणले गर्दाखेरि हामी देश निर्माणमा जुटिरहेका छौँ। राजनीति आफ्नो हक अधिकार रक्षाका लागि र सर्वाङ्गीण विकासका लागि राजनीति सबैले बुझ्नुपर्छ, समाजसेवा सबैले गर्नुपर्छ। त्यस कारणले यो तपाईँहरू नेपाल विद्यार्थी सङ्घको रक्तरञ्जित झन्डाको परिसरमा हुनुहुन्छ। तपाईँहरूलाई हामी स्वागत एवं सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रमकै सन्दर्भमा नेपाली काङ्ग्रेसका श्रद्धेय नेता महामानव बीपी कोइरालाप्रति उहाँको तस्बिरमा माल्यार्पण गर्नका लागि म आदरणीय प्रमुख अतिथि लगायत अतिथिहरूलाई म आमन्त्रण गर्दछु।
लगाइदिइरहनु भएको छ है साथीहरू।
र विद्यार्थी एकता हाम्रा आदर्श हुन्। विचार बोक्ने कलम, क्रान्ति बोक्ने मसाल, सम्पूर्ण विद्यार्थीहरूमा हाम्रो जय नेपाल। नेपाल विद्यार्थी संघ बृहत विद्यार्थी भेला चितवन, आयोजक नेपाल विद्यार्थी संघ चितवन जिल्ला, 2081 माघ 28।
हजुरले शिव
हस् त, धन्यवाद। कृपया जोरदार तालीले विद्यार्थी नेता आदरणीय दाई रोशन बस्नेतज्यूलाई म आफ्नो भनाइहरू राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
हेलो, आजको यो नेपाल विद्यार्थी संघ विद्यार्थी बृहत भेला कार्यक्रमका सभापति नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य आदरणीय दाजु राजन दाहालज्यू र त्यस्तै यस कार्यक्रमका प्रमुख अतिथि नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय कोषाध्यक्ष आदरणीय दाजु शिव रिमालज्यू र यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल विद्यार्थी संघ चितवन जिल्लाका पूर्व नेविसंघ सभापति आदरणीय दाजु सूर्य ढकालज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू र मेरो यो आवाजको दायराभित्र रहनुभएका सम्पूर्ण साथीहरूलाई म सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा जय नेपाल भन्न चाहन्छु। जय नेपाल।
जय नेपाल।
आज नेपाल विद्यार्थी सङ्घले यस कलेजमा आफ्नो एउटा कार्यक्रम गर्दै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घ आजभन्दा 55-56 वर्ष अगाडि 2027 साल वैशाख 6 गते कलाम मसल अङ्कित झन्डा लिएर स्थापना भएको एउटा सङ्गठन हो। यो सङ्गठनले राष्ट्रियता, लोकतन्त्र, समाजवाद र विद्यार्थी एकतालाई आफ्नो मूल मन्त्र र आदर्श मानेर विद्यार्थीहरू एउटा पढ्न पाउने अधिकार हो, विद्यार्थीहरूले पढ्ने हो, पहिलो काम पनि पढ्ने, दोस्रो काम पनि पढ्ने, तेस्रो काम पनि पढ्ने नै हो। विद्यार्थीहरू पढ्दै गर्दाखेरि उनीहरूको पढाइमा कुनै पनि किसिमको बाधा, अवरोध र अप्ठ्यारो आउँछ भने विद्यार्थीहरू मसाल लिएर क्रान्ति गर्न तयार हुन्छन् भनेर नेपाल विद्यार्थी सङ्घको स्थापना त्यतिखेर नै स्थापित भएको हो। र त्यस्तै नेपाल विद्यार्थी सङ्घ आज यस चितवन जिल्लाकै शारदा माविमा मात्र छैन, नेपाल विद्यार्थी सङ्घ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपाल अधिराज्यभित्र नभएर पनि विश्वभरि नै नेपाल विद्यार्थी सङ्घ छरिएर रहेको छ भन्ने कुरा हजुरहरूलाई म अवगत गराउन चाहन्छु। आज नेपाल विद्यार्थी सङ्घमा तपाईँहरू आउँदै गर्दा, नेपाल विद्यार्थी सङ्घमा तपाईँहरू हिँड्दै गर्दा तपाईँहरू निर्धक्क भएर, नडराइकन ढुक्क भएर नेपाल विद्यार्थी सङ्घमा म नेपाल विद्यार्थी सङ्घको विद्यार्थी हो भनेर भन्दै गर्दाखेरि कतै पनि नहिचकिचाउनु र नडराउनु हुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। किनभने आज यस चितवनका विद्यार्थीहरूलाई दुख्दै गर्दा भोलि झापाका विद्यार्थीहरूले विद्रोह गर्छन्, भोलि पूर्व मेचीदेखि पश्चिम महाकालीका विद्यार्थीहरू आन्दोलन हुन तयार हुन्छन्। यो देशमा जब जब भ्रष्टाचार हुन्छ, यो देशमा जब जब मूल्य वृद्धि हुन्छ, यो देशमा जब जब केही कुराको अनिश्चित हुन्छ, तब नेपाल विद्यार्थी सङ्घ हरेक कुरामा एक ढिक्का भएर, एकीकृत भएर अगाडि बढ्दछ। त्यसैले सम्पूर्ण विद्यार्थी साथीहरूलाई नेपाल विद्यार्थी सङ्घमा गोलबद्ध हुनलाई म विनम्र अनुरोध गर्दछु। तपाईँहरूलाई जुनसुकै क्षेत्रमा होस्, हस्पिटलको क्षेत्रमा होस्, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा हाम्रो नेपाल विद्यार्थी सङ्घले पूर्ण रूपमा आवाज उठाउँदै आइरहेको छ। र तपाईँहरूलाई कतै केही समस्या पऱ्यो भने हाम्रा अग्रज दाई दिदी र सिनियर साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई पूर्ण रूपमा आफ्नो सङ्गठनको विद्यार्थी साथी हो भनेर सहयोग गर्नुहुनेछ भन्ने कुरो बाचा व्यक्त गर्दै म यस कार्यक्रमबाट ओझेल बन्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय दाई रोशन बस्नेत।
सो अहिले चाहिँ हाम्रो चाहिँ यहाँ भइरहेछ, हाम्रो कार्यक्रम चलिरहेछ साथीहरू।
कृपया माफ गर्नुहोला, अहिले यहाँ सुमिना र मुस्कान
र हाम्रो चाहिँ अहिले चाहिँ नाचगान चलिरहेछ होइन बिचमा। र होप हजुरहरूले अलिकति केही ज्ञान प्राप्त भयो होला आजको यस नेवी सङ्घको, नेपाल विद्यार्थी सङ्घको बारेमा हजुरले बुझ्नुभयो होला हल्का।
बहिनी नृत्यमा हुनुहुन्छ, नेपाली रिमिक्स गीत।
मलाई पनि थाहा थिएन, तर हामीले चाहिँ अब बुझिसकेको छौँ के हुन्छ, राइट राइट हो होइन, अलिकति राम्रै हुँदो रहेछ यो सङ्घले। र अब हामी नि यस नेपाल सङ्घमा चाहिँ हामी सदस्य भयौँ है साथीहरू। अब हेर्न सक्नुहुन्छ यहाँ।
स्थानहरूलाई हामी आत्मसात गर्दै तपाईँहरूलाई चितवन जिल्लामा यस क्याम्पसमा केही समस्या परेको छ भने नेपाल विद्यार्थी सङ्घलाई भन्नुहोस्, तपाईँहरूको समस्या समाधान गर्न हामी जति बेला पनि तयार छौँ साथीहरू। आदरणीय साथीहरू, मैले यति भनिरहँदा आजको यस कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय नेपाल।
धन्यवाद आदरणीय दाई। कार्यक्रमको केन्द्रबिन्दु त्यसै भनिएको होइन, यहाँ उहाँले यहाँ उपस्थित विद्यार्थीहरूलाई र सम्पूर्ण अतिथिहरूलाई एकदम ऊर्जावान बनाएर रगत उमाल्ने भाषण व्यक्त गरेर जानुभएको छ। कृपया जोरदार तालीले फेरि एकपटक स्वागत गरौँ। म हाम्रो कार्यक्रम अब अन्त्य अन्त्यतिर आइसकेको छ। एउटा नृत्यलाई म जोड्न चाहन्छु।
రాజమండ్రి రాగమంజరి మాయమ్మ పేరు తలవనోళ్ళు లేరు మేస్తిరి. కళాకారు బానులున్నది నే గజ్జ కడితే నిద్రపోత రాత్రి.
ఆ కుర్చీని మడతపెట్టి, ఆ కుర్చీని మడతపెట్టి.
एउटा आउने छ साइडमा डान्सर।
वाह।
ये निगाहें नश्तर, ये होंठ कौसर, मैं बेहोश हूँ जिस्म बेहोश भी। ये शोखी, ये अदाएं, ये बात तुमको कहीं थोड़ा दुनिया का इधर सीखने का।
कडा हो एक्टिङ चाहिँ मान्नुपर्छ है साथीहरू।
बरखुरदार, हुस्न का मजाक ना उड़ा, कहीं हुस्न के हाथों तेरा मजाक ना बन जाए। मनचला है, खूबसूरत हो, मगर लड़का है तू, तुझे लड़कों और मर्दों में फर्क कौन समझाए।
धन्यवाद। कृपया जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ।
सो अब यहाँ चाहिँ म त घर आइसकेको छु। हाम्रो यहाँ आमाहरू चाहिँ टक्क तरुणी हुन लाग्छ हाम्रो आमाहरू।
के भयो, उमेर गइहाल्यो, आउने होइन होला।
जे होस् कालो कालो मेहेन्दी लगाएर तरुणी हुन आँट्यो। हाँ।
टिभी त मोबाइलमा त देखाउँछ कि देखाउन।
If you're new here, make sure to like, share, subscribe to my channel. Road to 1K साथीहरू पुग्नै पर्ने हुन्छ है। ल अनि हजुरहरूलाई फेरि पनि भेट्नेछु अर्को भ्लगमा है साथीहरू।